जय मसीह अनि नमस्ते प्रिय साथी, आउनुहोस् यस बिहानी हाम्रो दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ र आजको वचनको खण्ड रहेको छ उपदेशक 11 अध्यायको 9 पद। यहाँ यस्तो लेखेको छ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रा हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले सबै कुराको लेखा लिनुहुनेछ। प्रिय साथी, यो वचन विशेष गरेर युवाहरूलाई सम्बोधन गरेको छ। युवा अवस्था जीवनको सबैभन्दा सुन्दर र शक्तिशाली समय हो। ऊर्जा, सपना र अवसरहरूले भरिएको यो समयमा मानिसले भविष्यको दिशा निर्धारण गर्छ। तर महत्त्वपूर्ण कुरा के कुरा छ भने यो पदमा हामीलाई दुईवटा महत्त्वपूर्ण सन्देशहरू पनि दिएको छ। पहिलो कुरा चाहिँ युवा अवस्थामा आनन्दित हुनु भनेको छ। परमेश्वरले जीवन दिनुभएको छ, त्यसैले युवाले खुसी, उमङ्ग र आशामा जीवन बिताउनुपर्छ। हर्षित हुनु चाहिँ कदापि पाप होइन, बरु परमेश्वरको यो वरदान हो। तर यो आनन्द पवित्र र शुद्ध हुनुपर्छ। अब दोस्रो कुरा चाहिँ परमेश्वरको न्यायको कुरा गर्दछ। अब त्यसलाई हामीले सम्झिनुपर्छ। बाइबलले स्पष्ट भन्छ, युवाले जे गर्छ त्यो परमेश्वरको अगाडि उत्तरदायी हुन्छ। संसारले स्वतन्त्रता भन्नुसाथ म जे पनि गर्न पाउँछु, मेरो जीवन म जसरी पनि जिउँछु भनेर बुझ्दछ, तर होइन, बाइबलले स्वतन्त्रतालाई जिम्मेवारीसँग अथवा रेस्पोन्सिबिलिटीसँग जोडेको कुरा हामी पाउँछौँ। हृदयले चाहेको कुरा गर्न पाइन्छ, तर त्यसको परिणामका निम्ति हामी परमेश्वरको अगाडि उभिनै पर्छ। यस वचनले हामीलाई सिकाउँछ कि युवा अवस्था केवल रमाइलो गर्ने समय मात्र होइन, बरु भविष्यको जग बसाल्ने समय हो। जब हामी परमेश्वरको भयमा रहँदै आनन्द गर्छौँ, हाम्रो जीवन आशिषमय र सुरक्षित हुनेछ। यसैले प्रिय साथीहरू, आफ्नो हृदयलाई परमेश्वरमा अर्पण गरौँ, उहाँको वचन अनुसार चलाउँ, तब हाम्रो आनन्द शुद्ध, हाम्रो बाटो सुरक्षित र भविष्य उज्यालो हुनेछ। अन्तमा परमेश्वरकै अगाडि हामीलाई जीवनको हिसाब दिनुपर्नेछ।